सिक्थ्यो नि चित्र बनाउनु।
यो ढिक्की हो। घरमा त्यो कहिले लुकेर खाइन्थ्यो क्या, आमाले बनाएको त्यो गहुँको धानको नि।
माग्ने बुझ्यो होला त्यो।
तपाईँ सुरु गर्नु भएन?
हाम्रो
हँ? नै हामी त घर त यहीँ हो, तलै हो, काठियारी हो। भुसेको बुट्टा होइन त, भुसेको बुट्टा।
यहाँ जाँड कतै पाउँदैन।
जाऊँ न त, जाऊँ। अब सोधिहाल्नु भयो। यस्तो भिरालो छ यो, हेर्नुहोस् खेतीहरू, बापरे। यो सामखोरेको भिरालो गाउँ खेतीहरू भर्खरै हरियो छ, तर तलतिर पाकिसक्यो, यहाँ हरियो छ। यहाँबाट पारी यो भेरीपारीको डाँडा पनि यहाँबाट प्रष्ट देखिन्छ। ऊ त्यो भेरीपारीको डाँडा हो, सामखोरेको रोड हो। त्यसपछि यो गाउँ खेती, अहिले गाउँको सिजन भएको छ। यो सामखोरे बस्ती, माथि डाँडो टुप्पामा छ यो बस्ती। घरहरू छन् फाट्टाफुट्ट टाढा टाढा। हामी यहीँ आएछौँ।
रोज रोजै जाउँला। यो मुजर
त्यो मुजीहरू माछा खुवाउनु पर्छ भने गयो क्या जाँठाहरू।
सुँगुरले पनि जाँड खान्छन् र भनेर भन्ने कोही लिँदैन।
के रे?
वेद प्रसादले क्या, हाम्रो सुँगुरले पनि जाँड खान्छन् र भनेको थियो।
अनि तपाईँले के भन्नुभयो त? तपाईँले के भन्नुभयो त? त्यो खाँदा
कतिचोटि हानिसक्यो, अस्ति नेपालगञ्जबाट हानेको थिएँ। अनि पैसा हालिदिन्छु भन्ने आयो, एक घन्टा पछाडि।
भिडियो हालिदिनु मलाई। यो सामखोरे हो, भेरीगङ्गा वार्ड नम्बर 7 को टप डाँडो। यो 7 नम्बरको झ्याङ्ग्रेको सीमा छुट्याउँछ भने यो डाँडो पालतिरको, यो वालतिरको डाँडो हरियाली सामुदायिक वन भन्छन् यो काठियारीको। अनि यहाँ टपमा बस्ती छ सामखोरे भन्ने, एकदम पुरानो बस्ती। हामी यो सामखोरेमा आएको छौँ। यहाँ घरहरू देखिन्छ। यहाँ धेरै केरा खेतीहरू हुन्छ, भाले लोकल भालेहरू पाउँछ। हामी 1 घन्टा हिँडेर आएको छौँ। यहाँ रोड पनि पुगेको छ सानो सानो। यो सामखोरे गाउँ, फुलहरू, भुसेको बुट्टाहरू हामीले यहाँ प्रशस्त देख्यौँ धेरै समयपछि। तपाईँहरूलाई भुसेको बुट्टा देखाउँदैछौँ हामी। यो सामखोरेमा रहेको भुसेको बुट्टा हो यो, हेर्न सक्नुहुन्छ। भुसको बुट्टा, भुसे